2080 सालको असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत मेष राशि। मेष राशि हुनेहरूका लागि असोज 1 गतेका दिन सूर्यले राशि सङ्क्रमण गर्दा आफ्नै राशि अर्थात् लग्नमा चन्द्रमा, तृतीय भावमा राहु, पञ्चम भावमा राशि स्वामी मङ्गल, छैटौँ भावमा सूर्य, बुध र शुक्र, आठौँ भावमा बृहस्पति तथा नवौँ भावमा शनिश्चर र केतु ग्रहको उपस्थिति देखिन्छ। राशि स्वामी मङ्गलले छैटौँ घरमा, बुध ग्रहले सातौँ घरमा र शुक्रले पनि सातौँ घरमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। तपाईका लागि यो महिना उपयोगी समयका रूपमा रहेको छ। जे गरे पनि सफलता हात पर्ने सम्भावना रहन्छ। पहिले देखिएका प्राय समस्याहरूको निराकरण हुन सक्छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना देखिन्छ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। मुद्दा मामिला अथवा सरकारी काममा सफलता मिल्नेछ। तर भाग्यश बृहस्पतिको अष्टम भावको यात्रा तथा नवम भावमा शनिश्चर र केतुको युति सम्बन्ध रहेकाले असोज महिना गरेका कामबाट जस नपाइने समय रहेको छ। घर परिवारमा पनि मनोमालिन्य, वाद विवाद र असन्तुष्टिको परिस्थिति बनिरहने सङ्केत गर्दछ। महिनाको पूर्वार्धमा सप्तमेश शुक्रले छैटौँ घरको यात्रा गर्ने हुँदा जीवनसाथी अथवा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने अवस्था रहेको छ। यस्तै मौसमी रोगको चाप बढ्ने सम्भावना पनि देखिन्छ। उधारोमा गएको धन फिर्ता हुन निकै सकस पर्नेछ। अन्य ग्रहको प्रभाव जे जस्तो भए पनि सुरुमा आफ्नै राशिमा चतुर्मेश चन्द्रमाको उपस्थिति रहेको हुनाले यो महिना प्राय सबै तह र तब्काका व्यक्तिका लागि हाँसखेल, राम रमाइलो र प्रसन्नताका बीचमा समय बित्ने देखिन्छ। घर व्यवहार र घरायसी सम्पत्ति बढाउने सिलसिलामा केही धन राशि खर्च हुने परिस्थिति समेत बन्नेछ। पञ्चमेश सूर्यको छैटौँ भावमा उपस्थिति भएकाले विद्यार्थीहरूले प्रतियोगिता, परीक्षा र प्रायोगिक क्रियाकलापमा सफलता आर्जन गर्ने समय रहेको छ। भावुक प्रकृतिका विद्यार्थीहरूमा रागात्मक मनोदशा बिग्रिने सम्भावना रहेको छ, त्यसमा होस पुर्याउनु पर्नेछ। गृहिणीहरूका लागि महिनाको उत्तरार्ध अनुकूल समय रहनेछ। गहना गुरिया खरिद गर्ने वा कतै भ्रमण पर्यटनमा निस्कने सम्भावना पनि असोज महिनामा रहेको छ। बन्द व्यापारमा संलग्न हुने व्यक्तिहरूले उतार चढावको सामना गर्नु परे पनि नराम्रो समय भने रहेको छैन, तर बढी दौडधुप गर्नुपर्ने भएकाले शारीरिक शक्तिमा ह्रास आउने तथा थकान र कमजोरीको अनुभूति गर्नुपर्नेछ। त्यस्तै कर्मचारी, राजनेता र सामाजिक अभियन्ताले यो महिना शुभफल प्राप्त गर्ने सङ्केत गर्दछ। प्रेमी प्रेमिकाका लागि यो महिना उत्तरार्धको समय निकै राम्रो रहेको छ। यस महिनामा मेष राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 8, शुभ रङ सेतो अथवा केसरी रङ हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने पितृदेवको स्मरण गरी कार्य आरम्भ गर्दा सफलता मिल्नेछ। यसैगरी ग्रह गोचरमा रहेको अशुभता हटाउन तपाईले अष्टम भावमा रहेको भाग्यश बृहस्पतिको उपासनामा जोड दिनु निकै राम्रो हुनेछ। एक दिन वृद्धाश्रममा रहेका वृद्ध वृद्धाको अथवा मगन्ते भिखारीको सेवा गरेमा अशुभ फलको निवारण हुनेछ। असोज महिनामा 7, 8, 15, 16, 17, 25, 26 र 27 गते तपाईका लागि अनिष्ट रहने दिन रहेको छ। 2080 साल असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत वृष राशि। वृष राशि हुनेहरूका लागि असोज 1 गतेका दिन सूर्यले राशि सङ्क्रमण गर्दा तृतीय भावमा राहु, चतुर्थ भावमा मङ्गल, पञ्चम भावमा सूर्य, बुध र राशि स्वामी शुक्र, सातौँ घरमा बृहस्पति, अष्टम भावमा अथवा आठौँ भावमा शनिश्चर र केतु, बाह्रौँ भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले पञ्चम भावमा, बुध ग्रहले छैटौँ भावमा र शुक्रले पनि छैटौँ भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। पाँचौँ भावमा सूर्यको उपस्थिति भएको हुनाले असोज महिनामा मनमा ठुलो उत्साह र उमङ्ग सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्त्वाकांक्षा बढी हुनाले सन्तुष्टि भने नहुन सक्छ।
बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिमा निकै सचेत हुनुपर्दछ। धार्मिक कार्यप्रति रुचि जाग्नेछ। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय रहेको छ, तर चिन्तन मननमा बढी निर्लिप्त हुन पनि हानिकारक बन्न सक्छ। आकस्मिक यात्राको अवसर आउन सक्नेछ। राशि स्वामी शुक्र र पञ्चमेश बुधले समेत पाँचौं र छैटौं घरको यात्रा गर्ने भएकाले विपरीत लिङ्गीप्रति आकर्षित भइने समय रहेको छ। आकस्मिक रूपमा हितकारी घटना घट्न सक्छ। सामाजिक प्रतिष्ठा र सुख समृद्धि बढ्नेछ। पारिवारिक जीवन अति सुखद रहने देखिएको छ। सृजनात्मक क्षमताको प्रस्फुटन हुनाले कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा प्रशंसा प्राप्त हुन सक्छ। मङ्गल ग्रहले पञ्चम भावमा प्रवेश गर्ने हुँदा प्रेम जीवनमा टकरावको स्थिति पनि सिर्जना हुन सक्छ। सप्तमेश मङ्गल ग्रहले चतुर्थ र पञ्चम भावको यात्रा गर्ने भएकाले गृहिणीहरूले सुरुमा पारस्परिक काम र गृहस्थीमा समय यापन गर्नुपर्ने हुन्छ, तर पछिल्ला दिनहरूमा पतिको व्यावसायिक अथवा पेसागत उन्नति भएको खबर सुन्न पाउने महिना रहेको छ। सन्तानले पनि राम्रो नतिजा देखाउनेछन्। छात्रा छात्रहरूले मौखिक अभिव्यक्तिका क्षेत्रमा राम्रो परिणाम पाउने समय रहेको छ भने रोजगारीको प्रयास गरेमा धन आर्जनको बाटो खुल्ने समय देखिन्छ। उद्यमी र व्यापारीहरूले नयाँ बन्द व्यापार र बैंक वित्तीय क्षेत्रको नयाँ कारोबार गर्ने शुभ समय रहेको छ। त्यस्तै कर्मचारीले चाहेको जिम्मेवारी पाउने र चाहेको लाभमूलक स्थानमा सरुवा मिलाउन सक्नेछन्। यस राशिको भाग्येश र क्रमेश मानिने शनिश्चर ग्रह अष्टम भावमा रहेकाले उक्त ग्रहको शान्तिका लागि तपाईले शनि मृत्युञ्जयको पाठ निरन्तर गराउनु शुभ हुनेछ। असोज महिनामा शुभ अङ्क 3 र 4, शुभ रङ हरियो अथवा सेतो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कामबाट तपाईलाई सफलता मिल्नेछ। यसैगरी असोज महिनामा 1, 2, 9, 10, 17, 18, 19, 27, 28 र 29 गतेका दिन चन्द्रमाले अशुभ घरको यात्रा गर्ने सङ्केत गर्दछ। यी दिनहरूमा तपाईँ सतर्क हुन आवश्यक छ। 2080 सालको असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि असोज 1 गतेका दिन सूर्यले राशि सङ्क्रमण गर्दा आफ्नै राशि अर्थात् लग्न भावमा राहु, तृतीय भावमा मङ्गल, चतुर्थ भावमा सूर्य, राशि स्वामी बुध र शुक्र, छैटौँ घरमा बृहस्पति, सप्तम भावमा शनिश्चर र केतु तथा लाभ भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले चतुर्थ भावमा, राशि स्वामी बुध ग्रहले पाँचौँ घरमा र शुक्र ग्रहले पनि पाँचौँ घरमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। चौथो भावमा रहेका सूर्य, राशि स्वामी बुध र पञ्चमेश शुक्रको संयुक्त प्रभावले यो असोज महिना आर्थिक पक्ष मजबुत देखिन्छ। व्यापार, व्यवसाय अथवा नोकरीको सन्दर्भमा तथा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। विवाहित हुनुहुन्छ भने पति अथवा पत्नीले बढुवा र प्रशंसा पाउने समय असोज महिनामा रहेको छ। यो समय घमण्ड र जिद्दीपना बढ्ने समय पनि रहेको छ। त्यसैले सवारी हाँक्दा अथवा बाटो काट्दा निकै सावधान हुनुपर्नेछ, सचेत रहन आवश्यक छ। यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा दिलाउने समय रहेको छ। यो समय कडा मेहनत र परिश्रम गर्ने महिना पनि रहेको छ। राशि स्वामी बुधले चौथो र पाँचौँ घरमा भ्रमण गर्ने समय भएकाले यसको प्रभावले लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ र तपाईँको मन प्रसन्न रहनेछ। मातापितासँग सम्बन्ध सुमधुर रहनेछ। विलासिता सामग्रीमा खर्च बढ्नेछ। मङ्गल ग्रहले चतुर्थ भावमा प्रवेश गरेपछि मातापिता र अभिभावक वर्गको स्वास्थ्य स्थिति चिन्ताको विषय पनि बन्नेछ। अन्धविश्वास र भ्रमले डेरा जमाउने बेला पनि यो महिना रहेको छ। छाती र चिसोका रोग व्याधिले दुःख दिन सक्छ। मिथुन राशि हुने विद्यार्थीवर्गले प्रायोगिक विषयमा राम्रो सफलता पाउने समय रहेको छ। तर प्रेम, रमणीयता र खेलवाडले भएको क्षमता प्रस्फुटन हुन नसक्ने हुँदा अधिकतम मेहनत र लगनशीलताको खाँचो हुनेछ। गृहिणीहरूले पति सुख पाउनुका साथै भ्रमण, घुमघाम र गहना गुरिया खरिदमा धन खर्चने समय चल्दैछ। भाग्येश सप्तम भावमा रहेकाले गरेका हरेक काममा भाग्यले साथ दिने महिना पनि रहेको छ। तर केतु समेत सँगै हुँदा हतारको निर्णय र छुच्चो मुखले समस्या निम्त्याउन सक्छ। त्यस्तै उद्यमी, व्यापारी, सामाजिक कार्यकर्ता र कर्मचारीका लागि यो समय प्रसन्नता र आनन्दको समय हुनेछ। यस महिनामा अझ शुभफल प्राप्त होस् भन्ने उद्देश्यले तपाईले भाग्येश शनिश्चरको उपासनामा जोड दिनु राम्रो हुनेछ। हुन सक्छ भने कम्तीमा 6 क्यारेटको पन्ना रत्न हर हमेसा धारण गरेमा शुभफल प्राप्तिमा सजिलो हुनेछ। यस्तै यो महिनाका लागि शुभ अङ्क 5 र 8 र शुभ रङ हल्का पहेँलो अथवा रातो हो। शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानुअघि महालक्ष्मीको स्मरण गरी आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। यस महिनाको 2, 3, 4, 11, 12, 13, 20, 21, 22 र 30 गतेका दिन चन्द्रमाको प्रभाव कमजोर रहने दिन रहेको छ। 2080 साल असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत चौथो राशि कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यस महिनाको 1 गतेका दिन सूर्यले राशि परिवर्तन गर्दा द्वितीय भावमा मङ्गल, तृतीय भावमा सूर्य, बुध र शुक्र, पाँचौं भावमा बृहस्पति, छैटौं भावमा शनिश्चर र केतु, कर्म क्षेत्र दशौं भावमा राशि स्वामी चन्द्रमा तथा बाह्रौं भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले यस महिनाको तृतीय भावमा, बुध ग्रहले चौथो भावमा र शुक्र ग्रहले पनि चौथो भावमा नै प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। महिनाको प्रारम्भमा कर्म क्षेत्रमा रहेका राशि स्वामी चन्द्रमा र पराक्रम स्थानमा बसेका सूर्यको प्रभावले असोज महिनामा तपाईको पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्धि हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता बीचको सम्बन्ध सुदृढ हुनेछ। नातेदार, मित्र शक्ति र दाजुभाइबाट तपाईलाई यस महिनामा विशेष लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय पनि रहेको छ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना देखिन्छ। सामान्यतया स्वास्थ्यका दृष्टिकोणले यो समय निकै राम्रो रहेको छ। असोज महिनाको समय निकै शुभ हुने सङ्केत पनि रहेको छ। तर व्यवसाय अथवा काममा बढी मेहनत गर्ने हुँदा स्वास्थ्य स्थितिमा नकारात्मक असर पर्न सक्छ। यसैगरी बाह्रौं भावमा रहेका राहु र छैटौं भावमा रहेका सप्तमेश शनिश्चर र केतुका कारण घर परिवारमा ससाना कुरामा मनमुटाव र उतार चढावको स्थिति बन्नेछ। सामान्य कुराले पनि मानसिक अल्झन र तनाव बढ्ने सङ्केत पनि गर्दछ। कुनै गुप्त कारोबार अथवा गतिविधिका क्रममा हानि बेहोर्नु पर्ने हुन सक्छ। आमा अथवा घरकी वृद्ध स्त्रीको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ। कर्कट राशिका विद्यार्थीहरूमा यस महिनामा घमण्ड र अहङ्कार हावी हुने खतरा रहेको छ। महिनाको प्रारम्भमा पञ्चमेश द्वितीय भावमा बसेकाले प्रेम र प्रणय प्रसङ्गमा अधिक झुकाव बढ्नाले पनि तपाईको पठन पाठन प्रभावित बन्न सक्छ। त्यसतर्फ तपाईँ सचेत हुनुपर्दछ। गृहिणीहरूका लागि भने असोज महिना शुभ रहेको छ। पतिका माध्यमबाट बहुप्रतीक्षित इच्छा कार्यान्वयन गराउने महिना पनि रहेको छ असोज महिना। तर विवाद र कलहबाट टाढा रहनुपर्छ। यस्तै शरीरको मध्य भागमा पीडा हुन सक्ने समय पनि रहेको छ। उद्यमी र व्यापारीहरूले व्यापार विस्तार गर्ने तथा सम्झौतामा नयाँ काम थाल्ने उत्तम महिना रहेको छ। तर कर्मचारी, सामाजिक कार्यकर्ता र राजनेताका लागि जोखिम र रिस्की काम गरेर यस आर्जन गर्नुपर्ने समय भएकाले सचेत भई अघि बढ्नु राम्रो हुनेछ। कर्कट राशि भएका व्यक्तिले यो महिनामा कुनै अशुभता प्राप्त नहोस् भन्ने उद्देश्यले हरेक शुभ कर्म गर्नु पूर्व कुल र पितृ उद्धारको उद्देश्य राखी कुनै शुभ कर्म सम्पादन गर्नु राम्रो हुनेछ। सम्भव नहुँदा भिखारी, मगन्ते अथवा वृद्ध वृद्धालाई पेटभरि भोजन गराएमा पनि गरेको काममा सफलता मिल्नेछ भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका लागि शुभ अङ्क 2 र 9 र शुभ रङ रातो अथवा पर्पल हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने गणेशजीको दर्शन गरेर गरेको कामबाट अत्यधिक सफलता मिल्नेछ।
यस्तै सामान्यतया यो महिनाको 5, 6, 13, 14, 15, 22, 23 र 24 गते तपाईका लागि त्यति राम्रो नरहने अथवा अशुभ दिनहरू रहेका छन्। 2080 साल असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत सिंह राशि। सिंह राशि हुनेहरूका लागि असोज 1 गतेका दिन सूर्यले राशि सङ्क्रमण गर्दा आफ्नै राशि अर्थात् लग्न भावमा मङ्गल, द्वितीय भावमा राशिपति सूर्य, बुध र शुक्र, चौथो भावमा बृहस्पति, पञ्चम भावमा शनिश्चर र केतु, भाग्य स्थान अर्थात् नवम भावमा चन्द्रमा तथा एकादश तथा 11औं भावमा राहु ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले द्वितीय भावमा, बुध ग्रहले तृतीय भावमा र शुक्र ग्रहले पनि तृतीय भावमा नै प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। यो महिना धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर बढी रौसिनु हौसिनु राम्रो हुँदैन। आर्थिक दृष्टिकोणले यस अवधिमा लाभ मिल्ने छैन। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतना हुनु आवश्यक छ। सचेतना अपनाउन आवश्यक छ। महत्त्वाकांक्षा राख्नाले निराशा मात्रै हात लाग्नेछ। यसैगरी शारीरिक तनाव र बोझलाई झेल्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि पारिवारिक झैझमेला र समस्या बढ्नाले तपाईको मन विचलित हुन सक्छ र पारिवारिक जीवनमा निराशापना देखिने सम्भावना रहेको छ। प्रेम जीवन र दाम्पत्य जीवनमा कलहको सम्भावना भएकाले घरायसी समस्या र परिवारजनको भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। नोकरी र कार्य क्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। स्वास्थ्यतर्फ आँखा र मुखको क्षेत्र कमजोर छन्। बोलीमा सामर्थ्य नहुने भएकाले धेरै बोल्नु पनि उचित हुँदैन। यद्यपि आफ्नै राशि र द्वितीय भावमा बसेको भाग्यश मङ्गलको शुभ फल नै प्राप्त हुने ज्योतिष शास्त्रमा उल्लेख छ, तर सप्तमेश शनिश्चर केतुका साथमा भएकाले जीवनसाथी अथवा साझेदारसित हुन सक्ने झैझगडा, मनमुटाव र किचलोबाट हरसम्भव जोगिने प्रयास गर्नु राम्रो हुनेछ। विद्या स्थानको मालिक चतुर्थ भावमा भएकाले यो महिना सिंह राशि भएका विद्यार्थीले ख्याति कमाउने र प्रतियोगिता परीक्षामा सफल हुने समय चल्दैछ। वैदेशिक शिक्षाका लागि राम्रो समय रहेको छ। यसैगरी सप्तमेश लग्नमा पाँचौं भावमा आएर बसेको हुँदा गृहिणीहरूको मन फुरुङ्ग हुने समय रहेको छ। पतिको सामिप्य बन्ने, भ्रमण, पर्यटन र तीर्थाटनको अवसर मिल्ने तथा बहुप्रतीक्षित वस्तुको किनमेल गरिने समय रहेको छ। यद्यपि छोराछोरीका क्रियाकलाप र उन्नति प्रगतिबीच चिन्ताको विषय बन्न सक्छ। यस्तै कर्मक्षेत्र र भाग्य स्थानका मालिकहरू क्रमशः शुक्र र मङ्गल दुवै बलशाली भएकाले कर्मचारी, कामदार र व्यापारीहरूले पनि शुभ परिणाम प्राप्त गर्ने समय चल्दैछ। खास गरी प्रेम जीवनमा रहेकाहरूका लागि त्यति गतिलो समय नरहे पनि पार्टनरले कुरा नबुझिदिनाले मानसिक खिन्नता पनि बढ्ने परिस्थिति असोज महिनामा रहेको छ। असोज महिनाका लागि शुभ अङ्क 1 र 6, शुभ रङ गुलाबी अथवा पहेँलो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने महालक्ष्मीजीको दर्शन गरेर कार्य आरम्भ तथा यात्रा आरम्भ गर्दा सफलता मिल्नेछ। यो महिनाको सुरुमा शिरमा बसेका मङ्गल ग्रहको दुष्प्रभाव नहोस् भन्ने उद्देश्यले तपाईले गणेश तथा हनुमानको उपासनामा जोड दिनु राम्रो हुनेछ। यसैगरी महिनाको 7, 8, 15, 16, 17, 25, 26 र 27 गते चन्द्रमा तपाईको लागि अनिष्ट रहने देखिन्छ। 2080 साल असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत छैटौं राशि कन्या राशि। कन्या राशि हुनेहरूका लागि असोज 1 गतेका दिन सूर्यले राशि सङ्क्रमण गर्दा आफ्नै राशि अर्थात् लग्न भावमा सूर्य, राशि स्वामी बुध र शुक्र, तेस्रो घरमा बृहस्पति, चतुर्थ घरमा शनिश्चर र केतु, सङ्कट स्थान अर्थात् अष्टम भावमा चन्द्रमा, दशम भावमा राहु तथा बाह्रौं भावमा मङ्गल ग्रहको उपस्थिति रहन्छ। मङ्गल ग्रहले तपाईको आफ्नै राशि अर्थात् लग्न भावमा, बुध ग्रहले दोस्रो भावमा र शुक्र ग्रहले दोस्रो घरमा प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। आफ्नै राशिमा रहेका सूर्यको प्रभावले असोज महिनाभर सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। धन धान्यमा वृद्धि हुनेछ। यस अवधिमा धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा आकर्षित भइनेछ।
आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ, तर तपाईमा अहंकार र आडम्बरको भावना पनि विकसित हुन सक्छ। सामाजिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना छ, जुन सुझबुझ र लगनशीलताका कारण फलदायक सिद्ध हुनेछ। सामाजिक सङ्घ संस्था अथवा परोपकारका क्षेत्रमा सहयोग प्राप्त हुनेछ। यस्तै राशि स्वामी बुध र भाग्येश शुक्रले असोज महिना तपाईको आफ्नै राशिमा र धन भावमा भ्रमण गर्ने भएकाले सुविधा सम्पन्न जीवनयापन हुनेछ। पारिवारिक सुख मिल्नेछ। घरायसी सुख सुविधा बढाउन र अचल चल सम्पत्ति आदिमा खर्च बढ्नेछ। साथै बन्द व्यापारको विकासमा पनि धन व्यय हुनेछ। अचानक आयातित लाभ मिल्नेछ। उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूको सम्पर्कमा पुग्ने सम्भावना पनि रहेको छ। असोज महिनामा ख्याति र सम्मानमा अभिवृद्धि हुनेछ। व्यापारमा परिवर्तन हुने अथवा नोकरी बढुवा र प्रशंसा समेत पाउने सम्भावना देखिन्छ। यो महिना कन्या राशिका अध्येता, अनुसन्धानदाता र विद्यार्थी बाहेक अन्य क्षेत्रका व्यक्तिहरूले अत्यन्तै सकारात्मक र शुभ फल पाउने परिस्थिति बन्नेछ। पञ्चम भावको मालिक केतुका साथमा चतुर्थ भावमा रहेकाले विद्यार्थीहरूले वैदेशिक प्रायोजनका काम, स्कलरसिप र विदेश यात्रा, डिपेन्डेन्ट भिसामा विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। तर घरैमा बस्नेले बाध्यता र परिबन्धका कारण पढाइमा ध्यान केन्द्रित गराउन सक्दैनन्। सप्तमेश तृतीय भावमा रहेकाले गृहिणीहरूले माइती पक्षको कुनै शुभ कर्ममा सहभागी बन्ने र दाजुभाइका तर्फबाट विशेष सहयोग अथवा स्मरणयोग्य उपहार प्राप्त गर्ने समय रहेको छ। कर्मचारी, कामदार र बन्द व्यापारमा संलग्न हुनेहरूले यस महिनामा लाभ नै पाउनुहुनेछ, तर जोखिम मोलेर गरिने काममा अङ्कुश लगाउन आवश्यक देखिन्छ। यो महिनामा ग्रह परिवेशमा देखिएको कमजोरीलाई व्यवस्थित तुल्याउन चतुर्थ भावमा बसेको शनिश्चरको उपासनामा जोड दिनु राम्रो हुनेछ। शनि स्तोत्रको पाठ गर्ने, शनिबार पिपलमा पानी चढाउने र शनिबार पिपलमा जल चढाउने अथवा शनिबारका दिन दिनदुखीको सरसहयोग गर्ने बानीको विकास गरेमा अशुभ पक्षको निवारण गर्न सघाउ पुग्नेछ। यो महिनाका लागि शुभ अङ्क 6 र 8, शुभ रङ सेतो अथवा निलो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि देवीको ध्यान गरी आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। असोज महिनामा 1, 2, 9, 10, 17, 18, 19, 27, 28 र 29 गतेका दिन चन्द्रमाले अशुभ घरको यात्रा गर्ने दिन रहेको छ। 2080 साल असोज महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत तुला राशि। तुला राशि हुनेहरूका लागि असोज 1 गतेका दिन सूर्यले राशि सङ्क्रमण गर्दा दोस्रो घरमा बृहस्पति, तृतीय भावमा शनिश्चर र केतु, प्रणय भाव अर्थात् सातौं घरमा चन्द्रमा, नवम भावमा राहु, एकादश भावमा मङ्गल र बाह्रौं भावमा राशि स्वामी शुक्रका साथमा सूर्य र बुध ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले बाह्रौं घर अर्थात् खर्च भावमा, बुध ग्रहले तपाईको आफ्नै राशि अर्थात् लग्न भावमा र शुक्र ग्रहले लग्न भावमा नै प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। महिनाको प्रारम्भमा बाह्रौं भावको सूर्यका साथमा राशि स्वामी शुक्रको समेत उपस्थिति हुने भएकाले यो महिना क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्न आवश्यक छ। यस अवधिमा आवेगमा गरिएका काम र गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। त्यसैले कुनै निर्णय लिनु पूर्व राम्रो सोच विचार गर्न आवश्यक छ। खर्चमा अनावश्यक वृद्धि हुनेछ। जुवा, तास, लटरी र सट्टापट्टातर्फ नहौसिनु नै ठिक हुनेछ। धनमाल हराउने अथवा चोरी हुने सम्भावना पनि रहेको छ। मनमा कुविचार आउनेछन् एवं दुर्जन, व्यभिचारी र फटाहासँग सङ्गत बढ्ने देखिन्छ। प्रेम जीवन निरस हुन सक्छ। अनावश्यक यात्राको योग छ अनि यात्राका क्रममा झमेला समेत हुन सक्नेछ। व्यावसायिक स्थितिमा गिरावट आउन सक्छ। व्यक्तिगत स्वास्थ्य पनि अनुकूल रहने छैन। नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्न आवश्यक छ, अन्यथा एक आपसमा तनाव उत्पन्न हुन सक्छ। तर आत्तिहाल्ने स्थिति भने रहेको छैन। धन स्थानमा बसेका बृहस्पतिको प्रभावले शत्रुमाथि विजय प्राप्त हुने समय रहेको छ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। यसैले महिनाको उत्तरार्ध अर्थात् राशि स्वामी आफ्नै राशिमा प्रवेश गर्ने भएकाले त्यसपछि आँटे ताकेका काममा सफलता मिल्नेछ। तुला राशिका विद्यार्थी र कर्मचारीले शुभ फल पाउने महिना पनि रहेको छ। सङ्क्रान्तिका दिन पराक्रम स्थानमा पञ्चमेशको उपस्थिति भएकाले ज्ञान र प्रतिष्ठा प्राप्तिका लागि गरिएका हरेक क्रियाकलापमा शुभ फल प्राप्ति हुनेछ। उद्यमी र व्यापारीहरूले कामदार, विश्वासपात्र र साझेदारसँग सतर्कता अपनाउन आवश्यक छ। नयाँ ठाउँमा लगानी गर्नु अथवा व्यापार विस्तारका लागि प्रयास गर्नु राम्रो हुनेछ। कर्मचारीले आफैले गरेको सानो त्रुटिको ठूलो सजाय अथवा जोखिम बेहोर्नु पर्ने समय रहेको छ। त्यसैले हरेक काममा संयमताका साथ काम गर्नु आवश्यक छ। गल्ती अथवा त्रुटि हुन नदिने प्रयास गर्नु राम्रो हुनेछ। यो महिनाका लागि शुभ अङ्क 2 र 6 र शुभ रङ पहेँलो अथवा सेतो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ भने त्यस अगाडि यात्रामा जानु अगाडि बङ्गलामुखीको स्मरण गरी कार्य आरम्भ गर्दा अत्यन्तै लाभ प्राप्त हुनेछ। यस्तै यो महिनाको ग्रह परिवेशलाई आफ्नो पकडमा ल्याउन तपाईले यो महिनाभरि हरेक दिन गाईको सेवा गर्नु राम्रो हुनेछ। महिनाको कुनै शुक्रबारका दिन आफ्नो तौल बराबरको चारो, चोकर अथवा अनादि दान गरेको राम्रो हुनेछ। तपाईका लागि यस महिनामा 2, 3, 4, 11, 12, 13, 20, 21, 22 र 30 गतेका दिन चन्द्रमाको प्रभाव कमजोर रहने दिन रहेको छ। 2080 साल असोज महिनाको मासिक फल। मासिक फल अन्तर्गत वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि असोज 1 गते सोमबारका दिन सूर्यले राशि सङ्क्रमण गर्दा तपाईको आफ्नै राशि अर्थात् लग्न भावमा बृहस्पति, द्वितीय भावमा शनिश्चर र केतु, षष्ठम भावमा चन्द्रमा, अष्टम भावमा राहु, दशम भावमा राशि स्वामी मङ्गल, एकादश भावमा लाभ स्थानमा सूर्य, बुध र शुक्र ग्रहको उपस्थिति देखिन्छ। राशि स्वामी मङ्गल ग्रहले लाभ स्थान मानिने एकादश भावमा, बुध ग्रहले 12औं भावमा र शुक्रले पनि 12औं भावमा नै प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। महिना सुरु हुँदा राज्य स्थानमा सूर्य र कर्म स्थानमा राशि स्वामी मङ्गलको प्रभाव रहेकाले यो महिना इच्छा र आकांक्षा पूर्ण हुने समयका रूपमा रहनेछ। यसैगरी बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुनेछ। सरकारी ओहदाका विशिष्ट व्यक्तिहरूको सहयोग जुटाउन सकिनेछ। सरकारी कामबाट फाइदा हुनेछ। थालेको काम छिट्टै सम्पन्न हुनेछ। स्वयं आफैले अथवा जीवनसाथीले बढुवा प्रशंसा पाउने योग पनि रहेको छ। नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। करार र सम्झौताबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। असोज महिनामा आय आर्जनका मार्गमा सुधार आउनेछ। लामो यात्रा सुखद र सफलतम सिद्ध हुनेछ। तर द्वितीय भावमा शनिश्चर र केतुको युति सम्बन्ध रहेको र साढे साती शनि दशाको अन्तिम अवस्था चल्दै गरेकाले आर्थिक पक्ष कमजोर रहनेछ। अचानक धन हानि हुने र खर्चको मात्रामा दिनानुदिन वृद्धि भइरहने सङ्केत गर्दछ। त्यसो त आम्दानीको मार्गमा अवरोध हुँदैन, तर सञ्चय गर्ने परिस्थिति पनि नबन्ने देखिन्छ। वृश्चिक राशिका विद्यार्थीहरूले उत्तम परिणाम पाउने समय पनि रहेको छ र गृहिणीले पनि आनन्द र हर्षोल्लासका साथ समय बिताउन पाउनेछन्। तर कर्मचारी, कामदार, उद्यमी, व्यापारी र लगानीकर्ताका लागि पनि राम्रो समय देखिन्छ। पञ्चमेश बृहस्पतिले तपाईको आफ्नै राशिमा उपस्थिति जनाएकाले विद्यार्थी र अध्येताका महत्वाकांक्षा र उद्देश्य सफल हुने महिना रहेको छ। त्यस्तै सप्तमेश सुरुमा लाभ भावमा बसेको तथा सातौं भावमा नै चन्द्रमाको उपस्थिति भएकाले गृहिणीहरूले सुखी, उमङ्ग र राम रमाइलोमा महिनाको मध्य भागसम्म बिताउन पाउनुहुनेछ। तर सप्तमेश 12औं भावको यात्रा गर्ने भएकाले कडा बुहार्तन खेप्नुपर्ने परिस्थिति पनि आउनेछ। राज्य स्थानमा समाधिपति सूर्य र बुधको बुधादित्य योग रहेकाले अन्य क्षेत्रका व्यक्तिले हिम्मत बढाएर काम लिने समय रहेको छ। व्यापारीहरूको व्यापारमा विस्तार हुनेछ भने कर्मक्षेत्र र लाभ भावमा राशि स्वामीको उपस्थिति रहेकाले कर्मचारीले मान पाउने समय रहेको छ। यो महिनाका लागि शुभ अङ्क 3 र 7, शुभ रङ हरियो रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व पितृदेवताको आराधना गरी कार्य आरम्भ गर्दा तपाईलाई सफलता मिल्नेछ। यस्तै महिनाको ग्रह परिवेश उप नियन्त्रण गर्न दोस्रो भावको शनिको शुभताका निमित्त तपाईले यो महिना कुनै शनिबारका दिन वृद्ध वृद्धा अथवा रोगीहरूलाई भोजन गराउने गर्नाले लाभ मिल्नेछ भने दिनैपछि शनि मृत्युञ्जयको पाठ गरेमा पनि शुभ फल पाउन सक्नुहुनेछ। सामान्यतया यो महिनाको 5, 6, 13, 14, 15, 22, 23 र 24 गते तपाईका लागि अशुभ दिन रहेका छन्।
2080 साल असोज महिनाको मासिक फल। मासिक फल अन्तर्गत धनु राशि। धनु राशि हुनेहरूका लागि असोज 1 गते सोमबारका दिन सूर्यले राशि सङ्क्रमण गर्दा तपाईको आफ्नै राशि अर्थात् लग्न भावमा शनिश्चर र केतु, पञ्चम भावमा चन्द्रमा, सप्तम भावमा राहु, नवम भावमा मङ्गल, दशम भाव कर्म स्थानमा सूर्य, बुध र शुक्र तथा बाह्रौं भावमा व्यय स्थानमा बृहस्पति ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले पितृस्थान मानिने दशम भावमा, बुध ग्रहले 11औं भावमा र शुक्रले 11औं भावमा प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। कर्म स्थानमा राशि स्वामी सूर्यको प्रवेश भएको छ। त्यसैले यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने समय रहेको छ। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यसैगरी मेहनत गरेमा नयाँ व्यवसाय अथवा रोजगारीको प्रबल सम्भावना देखिन्छ। साथै गरी आएको काममा बढुवा अथवा प्रगति हुने समय पनि यस महिनामा रहेको छ। यस अवधिमा अर्थात् असोज महिनामा गरिएको कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुनेछ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतार चढाव भइरहनेछ। व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना समेत देखिन्छ। असोज महिनामा यस अवधिलाई सन्तोषजनक समयका रूपमा लिन सकिन्छ। अधिकतम आर्थिक समस्याहरू हल हुन सक्छन्, तर आफ्नै राशिमा बसेको शनिश्चर र केतु एवं बाह्रौं भावमा बसेका राशि स्वामी बृहस्पतिको प्रभावले बाध्यात्मक र आवश्यक काममा धन खर्च हुने सङ्केत गर्दछ। त्यसैले यस अवधिमा प्रशासनिक काम र मुद्दा मामिलाबाट लाभ लिन कठिन हुनेछ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाएकै राम्रो हुनेछ अनि पेट रोगको समस्याले समेत तपाईलाई सताउन सक्छ। धनु राशिका उद्यमी, व्यापारी र लगानीकर्ताका लागि उत्तम समय रहेको छैन, तर विद्यार्थी र गृहिणीहरूले भने राम्रो परिणाम प्राप्त गर्ने समय रहेको छ। विद्या स्थानको मालिक भाग्यभाव र कर्म क्षेत्रमा रहने हुँदा पठन पाठनमा राम्रो परिणाम पाउन सकिन्छ। यस्तै रोजगारीको प्रयास गरेमा पनि सफलता पाउन सकिने समय रहेको छ। यता सप्तमेशले पनि दशम र एकादश भावको यात्रा गर्ने भएकाले गृहिणीहरूले पति र छोराछोरीका माध्यमबाट शुभ फलको आशा गर्ने समय रहेको छ। घरमा आवश्यक कुनै सम्पत्ति जोड्ने सम्भावना देखिन्छ। तर कर्मचारी र व्यापारीले कार्यक्षेत्र अथवा कार्यालयको काममा निकै व्यस्त रहनुपर्ने, हरेक काममा सक्रिय हुनुपर्ने परिस्थिति रहेको छ। तर कर्मचारीले बढुवा, प्रशंसा अथवा पुरस्कार हासिल गर्ने समय पनि रहेको छ। उद्यमी, व्यापारी र लगानीकर्ताले द्वादश भावमा राशि स्वामी रहेकाले धन प्रयोग गर्दा सचेतना अपनाएकै राम्रो हुनेछ। असोज महिनाका लागि शुभ अङ्क 1 र 7, शुभ रङ गुलाबी अथवा आकाशे निलो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि महामृत्युञ्जय भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा लाभ मिल्नेछ। यस्तै यस महिनालाई शुभ फलदायक बनाउन तपाईले राशि स्वामी बृहस्पति ग्रहको मन्त्र जप अथवा कुलपितृको उपासनामा जोड दिनु राम्रो हुनेछ। असोज महिनाको 7, 8, 15, 16, 17, 25, 26 र 27 गते चन्द्रमा तपाईका लागि अनिष्ट रहने देखिन्छ। 2080 साल असोज महिनाको मासिक फल। मासिक फल अन्तर्गत मकर राशि। मकर राशि हुनेहरूका लागि असोज 1 गते सोमबारका दिन सूर्यले राशि सङ्क्रमण गर्दा तपाईको चतुर्थ भावमा चन्द्रमा, छैटौं भावमा राहु, अष्टम भावमा मङ्गल, नवम भाव अर्थात् भाग्य स्थानमा सूर्य, बुध र शुक्र, लाभ भावमा बृहस्पति र द्वादश भाव अर्थात् व्यय स्थानमा राशि स्वामी शनिश्चरका साथमा केतु ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले भाग्य स्थान मानिने नवम भावमा, बुध ग्रहले दशम भावमा र शुक्र ग्रहले पनि दशम भावमा नै प्रवेश गरी राशि परिवर्तन गर्दैछन्। भाग्य स्थानमा रहेका सूर्य र बुधको प्रभावले यस महिनालाई सकारात्मक बनाएको छ। महिनाको प्रारम्भ चतुर्थ भावमा रहेका चन्द्रमाको प्रभावबाट हुने हुँदा यो महिना पिता, परिवार अथवा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ।
विदेश यात्रा अथवा वैदेशिक परियोजनका कामबाट फाइदा हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। सामाजिक अथवा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिने, बढुवा प्रशंसा र प्रतिष्ठा पनि मिल्नेछ। असोज महिना उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धन आर्जनका दृष्टिकोणले राम्रो समय रहेको छ, तर यो महिनाभरि राशि स्वामी शनिश्चर र केतुको 12औं घरमा यात्रा निरन्तर रहेकाले दूरगामी परियोजनाका कामका लागि केही महिना पर्खनु पर्ने बाध्यता पनि रहेको छ। यद्यपि वैदेशिक परियोजनाका काम र पारस्परिक अथवा धार्मिक कृत्यतर्फ शुभ फल नै प्राप्त हुने सङ्केत गर्दछ। यो महिना भाग्यस्थानमा सूर्य, भाग्येश बुध र पञ्चमेश शुक्र बसेर महिनाको सुरु भएकाले सामान्यतया सबै तह, तब्का र उमेरका मानिसहरूले शुभफल नै प्राप्त गर्ने समय चल्दैछ। विद्यार्थीले पञ्चमेश शुक्र नवम भावमा रहेकाले नचिताएको उपलब्धि हासिल गर्ने समय पनि रहेको छ। यसै गरी गृहिणीहरूले पनि सप्तमेश चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवारमा खुसीको वातावरण प्राप्त गर्नुहुनेछ। तर पतिसँग विचारमा बेमेल हुनाले पटक पटक झगडाको परिस्थिति बन्नेछ। चुप लागेर बस्दा नै राम्रो हुन्छ भन्ने बुझ्नुपर्दछ। महिनाको उत्तरार्धमा दशम भावमा भाग्येश र पञ्चमेश रहने हुँदा व्यक्तित्व विकास र प्रतिभा प्रदर्शन गरी प्रशंसा बटुल्ने समय रहेको छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि पनि असोज महिना राम्रै रहनेछ। यो महिनाका लागि शुभ अङ्क 7 र 8 र शुभ रङ सेतो अथवा रातो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यस अगाडि सूर्य भगवानको स्मरण गरी कार्य आरम्भ अथवा शुभारम्भ गर्दा राम्रो हुनेछ। यस्तै यस महिनामा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्न तपाईले राशि स्वामी शनिश्चरको उपासनामा जोड दिने र हर हमेसा नीलम, निली अथवा जामुनिया रत्न धारण गरेको राम्रो हुनेछ। असोज महिनामा 1, 2, 9, 10, 17, 18, 19, 27, 28 र 29 गतेका दिन चन्द्रमाले अशुभ घरको यात्रा गर्ने सङ्केत गर्दछ। यसले तपाईलाई अनिष्ट गराउनेछ। 2080 साल असोज महिनाको मासिक फल। मासिक फल अन्तर्गत कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि असोज 1 गते सोमबारका दिन सूर्यले राशि सङ्क्रमण गर्दा तपाईको तृतीय भावमा चन्द्रमा, पञ्चम भावमा राहु, सप्तम भावमा मङ्गल, अष्टम भाव अर्थात् आयु स्थानमा सूर्य, बुध र शुक्र, दशम भावमा बृहस्पति र एकादश भाव अर्थात् लाभ भावमा राशि स्वामी शनिश्चरका साथमा केतु ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले सङ्कट क्षेत्र मानिने अष्टम भावमा, बुध ग्रहले भाग्य भावमा र शुक्रले पनि भाग्य भावमा नै प्रवेश गरी राशि परिवर्तन गर्ने समय रहेको छ। समय त्यति अनुकूल देखिँदैन। असोज महिनाको अष्टम भावमा सूर्यको प्रभाव रहने भएकाले खास गरी सवारी साधन हाँक्दा, बाटो काट्दा अथवा हात हतियारको प्रयोग गर्दा तुजुक देखाउनु राम्रो हुँदैन। मन अध्यात्म, ध्यान र कसरततर्फ केन्द्रित हुन सक्ने समय रहेको छ। खानपानको अनियमितता र बढी व्यस्त रहनुपर्ने भएकाले स्वास्थ्य स्थितिमा गिरावट आउने परिस्थिति बन्दैछ। आफू मात्र होइन, घरका वृद्ध सदस्य, अभिभावक अथवा परिवारको कुनै पनि सदस्यको स्वास्थ्यमा समेत नकारात्मकता देखिन सक्छ। पारिवारिक विवादमा समेत संयमता अपनाउनु नै राम्रो हुनेछ, किनकि मानसिक अशान्ति र बेचैनीको योग छ। नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुनेछ। शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु नै राम्रो हुनेछ। यस्तै महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढेर गर्दा राम्रो हुनेछ। महिनाको पूर्वार्धमा भाग्येश शुक्र र पञ्चमेश बुधले समेत अष्टम भावमा उपस्थिति जनाएकाले उक्त अवधिमा लक्ष्यप्रति भ्रमित रहनाले एकपटक हातमा आएको कामलाई मात्र महत्त्व दिएर त्यसैमा घोरिरहन मन लाग्नेछ। व्यक्तित्वमा अहङ्कारले प्रवेश गर्नेछन्, जसका कारणले लोकप्रियता घट्न सक्छ।
र जनप्रियतामा पनि कमी आउनेछ। यो महिनाको उत्तरार्धमा भाग्य भावमा प्रवेश गर्ने दुवै ग्रहले अलि सन्तोषजनक समय रहने आशा पनि गर्न सक्नेछ। सामान्यतया असोज महिनाभरि कुम्भ राशिका गृहिणीहरूमा विभिन्न समस्याहरू उत्पन्न हुने समय रहेको छ। पतिगृहको मालिक नै सूर्य हो र उक्त ग्रह अष्टम भावमा रहेकाले व्यक्तिगत स्वास्थ्य स्थितिप्रति असाध्यै चनाखो रहनुपर्नेछ। पतिको स्वास्थ्यमा समेत उतार चढाव आइरहने परिस्थिति बन्नेछ। विद्यार्थीका लागि प्रतिष्ठा र इज्जत बढाउने समय रहेको छ, तर अलि बढी मेहनत र लगनशीलताको खाँचो हुनेछ। कर्मचारीले मनले चाहेको ठाउँमा सरुवाका लागि प्रयास गर्दा राम्रो हुनेछ अथवा व्यक्तित्व विकासका लागि तालिम, सेमिनार अथवा गोष्ठीमा सहभागी बन्ने अनुकूलता मिल्नेछ। व्यापारीहरूले व्यापार विस्तारको योजनाका साथमा गरेको वैदेशिक भ्रमण फलदायी बन्ने महिना पनि रहेको छ, तर साझेदारसँग सतर्क भएको निकै राम्रो हुनेछ। यो महिनाका लागि शुभ अङ्क 1 र 6, शुभ रङ सेतो अथवा पहेँलो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यसअघि हनुमानजीको आराधना गरी यात्रा गर्नाले सफलता मिल्नेछ। यस महिनामा देखिएको ग्रहहरूको अशुभता निवारणका लागि तपाईले दैनिक रूपमा भगवान सूर्यनारायणलाई जलार्पण गर्नु अथवा जल चढाउनु र गौमाताको सेवा गर्नु मुनासिब हुनेछ, राम्रो हुनेछ। तपाईका लागि यस महिनाको 2, 3, 4, 11, 12, 13, 20, 21, 22 र 30 गतेका दिन चन्द्रमाको प्रभाव कमजोर रहने भएकाले अनिष्ट हुन सक्ने देखिन्छ। 2080 साल असोज महिनाको मासिक फल। मासिक फल अन्तर्गत मीन राशि। मीन राशि हुनेहरूका लागि असोज 1 गते सोमबारका दिन सूर्यले राशि सङ्क्रमण गर्दा तपाईको द्वितीय भावमा चन्द्रमा, चतुर्थ भावमा राहु, छैटौँ भावमा मङ्गल, प्रणय भाव अर्थात् सप्तम भावमा सूर्य, बुध र शुक्र, नवम भाव भाग्यस्थानमा राशि स्वामी बृहस्पति र दशम भावमा शनिश्चर र केतु ग्रहको उपस्थिति देखिन्छ। मङ्गल ग्रहले प्रणय क्षेत्र मानिने सप्तम भावमा, बुध ग्रहले अष्टम भावमा र शुक्रले पनि अष्टम भावमा नै राशि परिवर्तन गर्दैछन्। सप्तम भावमा सूर्य र भाग्य स्थानमा राशि स्वामी बृहस्पतिको उपस्थिति रहेकाले यो महिना मिश्रित प्रभावका साथमा प्रारम्भ भएको छ। यस्तै भाग्यश मङ्गलको सप्तम भावमा प्रवेश हुने भएकाले यस अवधिमा जीवनसाथी अथवा व्यावसायिक साझेदारसँग मतभेद अथवा विवाद बढ्ने समय रहेको छ। मानसिक तनाव र खिन्नतामा बढ्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। निरङ्कुश बानी र कडापन तपाईको कमजोरी बन्न सक्छ। घरायसी व्यवहारमा कडापन बढ्न सक्छ। त्यसैले परिवारभित्रका विवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि गम्भीर हुनु राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि गम्भीर हुन आवश्यक छ। कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति बन्नेछ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। आर्थिक पक्ष बलियो छैन। बाध्यताका खर्चमा धन व्यय हुनेछ। जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। हात हतियारको प्रयोग गर्दा अथवा सवारी हाँक्दा निकै सचेतना अपनाउनु राम्रो हुनेछ। यस्तै सुख भावमा राहु र कर्म क्षेत्रमा शनिश्चर तथा केतुको उपस्थिति रहने भएकाले यो महिना जुनसुकै तह, तबका र क्षेत्रमा रहेका मीन राशिका व्यक्तिहरूले त्यति आशावादी बन्ने समय रहेको छैन। तर पनि भाग्यस्थानमा राशि स्वामीको उपस्थिति भएकाले साथ दिने व्यक्ति कमी हुने छैन। हरेक अप्ठ्यारा र चुनौती पन्छाएर अघि बढ्ने प्रेरणा र हिम्मत प्राप्त हुन सक्ने देखिन्छ। महिनाको प्रारम्भमा पञ्चमेश चन्द्रमाको द्वितीय भावमा उपस्थिति भएकाले मौखिक अभिव्यक्ति र कला क्षेत्रका विद्यार्थीहरूले प्रतिभा निखार्ने अवसर प्राप्त गर्नेछन्। सप्तमेश बुधको अष्टम भावमा उपस्थिति हुने गृहिणी र साझेदारीमा काम गर्नेले विवाद र कलहको वातावरण बेहोर्नु पर्नेछ। गृहिणीहरूको आफ्नै अथवा पतिको स्वास्थ्य स्थिति पनि चिन्ताको विषय बन्न सक्छ। तर कर्मचारी र उद्यमी व्यापारीका लागि लग्नेश र कर्मेश मानिने राशि स्वामी बृहस्पतिको भाग्य स्थानमा उपस्थिति रहेकाले केही हदमा सकारात्मक फल पाउने समय रहेको छ। यद्यपि विश्वास पात्र र साझेदारको भर पर्नु राम्रो हुँदैन, नत्र धोका पाइने समय रहेको छ असोज महिनामा। यो महिनाका लागि शुभ अङ्क 6 र 9, शुभ रङ पहेँलो अथवा निलो हो। कुनै शुभ कर्म गर्दै हुनुहुन्छ अथवा यात्रामा जाँदै हुनुहुन्छ भने त्यसअघि विष्णु भगवानको दर्शन गरी आरम्भ गर्दा राम्रो हुनेछ। यस्तै यस महिनामा ग्रह गोचरगत अशुभता निवारणका लागि तपाईँले दशम भावमा रहेका शनिश्चर ग्रहको उपासनामा जोड दिनु राम्रो हुनेछ। सामान्यतया यो महिनाको 5, 6, 13, 14, 15, 22, 23 र 24 गते तपाईँका लागि अशुभ रहने अथवा अनिष्ट रहने दिन रहेका छन्।